নমস্কাৰ, মই ধীৰজ উপাধ্যায় বেংকনাবাটত স্বাগতম জনাইছো আপোনালোকৰ জনপ্ৰিয় অনুষ্ঠান মৰমৰ সুবাস বিচাৰিলৈ। আজি এই অনুষ্ঠানত নেপালৰ এজন জনপ্ৰিয় সংগীত শিল্পী মোৰ লগত আজি উপস্থিত আছে। তেখেতক মই পোনপ্ৰথমতে স্বাগতম জনাইছো।
नमस्ते, धेरै धेरै धन्यवाद। यो हाम्रो तपाईँको च्यानल यो गणप्रिय हेरिरहनुभएका सम्पूर्ण अडियन्सहरूलाई पनि धेरै धेरै नमस्कार।
আপোনাৰ এই সংগীত জগতত কেতিয়াৰ পৰা আপুনি সংগীত জগতত আহিছে?
मैले म्युजिक गरेको चाहिँ लगभग लगभग 12-13 वर्ष भयो र प्रोफेसनल लागेको चाहिँ 6-7 वर्ष भइसक्यो। ओभरअल 8-10 वर्ष चाहिँ सङ्गीतमै मैले बिताइसकेँ।
হয়, আপুনি আমাৰ এই অসমত এইবাৰ প্ৰথম আহিছে নেকি?
हजुर।
প্ৰথম যেতিয়া আপোনাৰ আমাৰ সংগীত শিল্পী প্ৰথম আহিছে, আপোনাৰ অনুভৱ কেনেকুৱা? অসমত আহি আপোনাৰ অনুভৱ?
अनुभव चाहिँ एकदम रमाइलो भइरहेछ। मैले भने नि, नेपाल र यो आसाममा चाहिँ एकदमै कनेक्टेड रहेछ, होइन? यहाँ चाहिँ भौगोलिक हिसाबले अलिकति टाढा भए पनि, अलिक फरक भए पनि, होइन, नेपाली गीत सङ्गीत, नेपाली संस्कृतिलाई एकदम माया गर्ने, नेपाली लवज, सबैको बोली नेपाली हुने। सो मलाई चाहिँ त्यति धेरै फरक लागेन, नयाँ ठाउँ एकदम रमाइलो लागिरहेछ।
আপোনাৰ নামটো?
हजुर, मेरो नाम आकाश तामाङ।
ধন্যবাদ। আমাৰ নেপালৰ পৰা আমাৰ ইয়াতে অসমত এইবাৰ প্ৰথম আহিছে আকাশ তামাং, জনপ্ৰিয় সংগীত শিল্পী।
जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। जाउँ भनेर बोलाएको तिमीले, तिमी भने अर्कैलाई मन दिने। हो न त तिमीले मन चोरे, मलाई छोडी अर्कैलाई अँगाले, मलाई छोडी अर्कैलाई अँगाले।
ধন্যবাদ থাকিল গানটো শুনি। এতিয়া আপোনাৰ নতুন কিবা আছে নেকি এতিয়া বৰ্তমান প্ৰজেক্ট কিবা?
अब मेरो प्रोजेक्टहरू थुप्रै किसिमको भेरिएसनमा आइरहेछ। अब रिसेन्टली मैले एउटा आफ्नै टाइपको एउटा सेलो गीत पनि गरेको छु र त्यसपछि अलिकति फेरि डान्सिङ नम्बरमा नै ब्याक हुँदैछु। One by one, back to back बिस्तारै प्रोजेक्टहरू आइरहेको छ।
হয়, ধন্যবাদ থাকিল। এতিয়া আৰু আপুনি আপোনাৰ জনপ্ৰিয় আৰু বেলেগ এখন এটা গীত শুনি।
खै मैले जाउँ भनेर टु निकालेको थिएँ, त्यही मलाई तपाईँलाई हल्का सुनाउँछु। मन पर्यो साह्रै त्यो बानी, बनाउला आफ्नै कहानी, मै राजा होला तिमी रानी, सम्हाली राखे है जवानी, बोकेर चोली ल्याउँछु म डोली, फैलाइराख है मायाको झोली, फुकेर कर्नल ठोक्दै दामा, सुसेली हाल्दैछ नै पापा पापा।
হয়, ধন্যবাদ থাকিল। আমাৰ এই ব্যস্ততাৰ মাজতো সুদূৰ নেপালৰ পৰা আহি আকাশ তামাং জনপ্ৰিয় সংগীত শিল্পী ইমান ব্যস্ততাৰ মাজত আমাৰ এই অনুষ্ঠানত বহু সময় দিয়াৰ বাবে অশেষ ধন্যবাদ যাচিলো। তাৰ পিছতে আপোনাৰ এই সংগীত জগতত আগন্তুক যাতে সফল হওক, সেই কামনা কৰি মই এই অনুষ্ঠানৰ পৰা বিদায় লওঁ। ধন্যবাদ।
हुन्छ, धेरै धेरै धन्यवाद यहाँ सबैलाई है, हामीलाई हेरिदिनु भएकोमा र आसामको यो सम्पूर्ण नेपालीहरूलाई धेरै धेरै माया र यो चाडबाड चाहिँ एकदम सफल पूर्ण रूपले मनाउनुहोस्, त्यही कामना गर्दछु।